के सम्झे बुढाले अब?
अब के सम्झिने मैले चिने। इलाम इलाम।
इलाम इलाम अरे।
यी नानीलाई देखेपछि चाहिँ मलाई भगवान्प्रति एकदम विश्वास लाग्न थाल्यो।
क्या बात कर रहे हैं?
थिएटर खेलिन् चलिनन्, म्युजिक भिडियो गरिन् चलिनन्, फिल्म खेलिन् चलिनन्, एकचोटि माई पोखरी गएकी थिइन् वात्तै।
के बोले भाइ?
दैविक शक्ति। नानी, ए नानी, हाँस्छौ मात्रै कि मेरा कुरा सुन्छौ पुकुली?
हजुर।
अब तिमी एकचोटि दुधकुण्ड पनि जाऊ।
किन हौ?
यसरी भगवान्हरू प्रकट भइरहने ठाउँमा त गएकै राम्रो। मिल्छ भने एकचोटि नानी ताप्लेजुङमा एउटा फुङफुङे झरना छ, त्यहाँ गएर नुहाइदेऊ त। पर्यटन प्रवर्धन त हाम्रो पनि त दायित्व हो नि। फुङफुङे झरनामा गएर नुहाइदेऊ, बरु साबुन भन्डुले किनिदिन्छ।
धन्न धन्न म माई पोखरी गएछु र अहिले भए जति पोखरीको नाम तपाईँलाई थाहा रहेछ।
कति राम्रो। कहिलेकाहीँ मेरा घरको स्विमिङ पोखरी पनि छ, त्यता पनि आउनु नि।
बडा हरामी हो बेटा।
त्यो हाम्रो स्विमिङ पनि चिनिन्थ्यो कि बा।